प्रहरी हाम्रो साथी भन्ने मूल नाराका साथ प्रहरीलाई इज्जत गरौँ अनि ट्राफिक नियमको पालना गरौँ।
इन्सपेक्टर साहब एकदम मनको खानी हुनुहुँदो रहेछ, दयालु हुनुहुँदो रहेछ। उहाँले चाहिँ स्टुडेन्ट भएको हुनाले चाहिँ ल त नि अहिलेलाई जानु केही भएन, आइन्दाबाट बिलबुक बोकेर हिँड्नु होला भन्नुभयो। हामी चेकिङमा परेका थियौँ।
हामी चाहिँ हिँड्दैछौँ है, पछाडि चाहिँ हिँडिहाल्नुभयो,
यसरी क्यामेरा घुमाएन घुमाएर
आउनुभयो छैन। ल यहाँ चाहिँ आउँदै हुनुहुन्छ शङ्कर उद्यम। हामी चाहिँ चारजना भएर फाइनल्ली माला हिँड्दैछौँ। कस्तो लाग्छ त हजुरलाई भन्नुहोस्?
मलाई फ्रेस
एकदम फ्रेस माला हिँड्दा कस्तो अनुभव भइरह? म चाहिँ पहिलो पटक हो।
बुढीलाई मेरो धोको बुढीलाई मालाई
मैले चाहिँ म मावला गएपछि मेरो एक्सपिरियन्स बताउँछु है हजुरहरूलाई। चाहिँ अब पाल्पाको यो हारथोक बजारमा आएछौँ।
हातथोक बजार।
हेर्नु है यो बजार, हारथोक बजार।
हामी चेकिङमा परेका थियौँ अनि
खिच्न पाइएन, खिच्न पाइएन,
खिच्न पाइएन। अनि त्यसपछि कागजपत्रमा अलि गाह्रो थियो, तर हाम्रो इन्सपेक्टर साहब एकदम मनको खानी हुनुहुँदो रहेछ, दयालु हुनुहुँदो रहेछ।
छोड।
उहाँले चाहिँ स्टुडेन्ट भएको हुनाले चाहिँ ल त नि अहिलेलाई जानु केही भएन, आइन्दाबाट बिलबुक बोकेर हिँड्नु होला भन्नुभयो। हाम्रो साथी भन्ने एउटा उदाहरण दिनुभयो उहाँले, फुल नाराको साथ।
मूल नाराका साथ प्रहरी हाम्रो साथी भन्ने मूल नाराका साथ प्रहरीलाई इज्जत गरौँ अनि ट्राफिक नियमको पालना गरौँ।
हाम्रो गल्ती भयो, हामीले गल्तीलाई स्वीकार्यौँ।
हाम्रो गल्ती भयो,
अनि त्यसपछि उहाँले जान दिनुभयो, चिट पनि काट्नु भएन। उहाँलाई धेरै धेरै धन्यवाद। नत्र 1000 रुपियाँ चढी जान्छ हाम्रो।
जान्थ्यो। 1000 रुपियाँ छता पनि थिएन मसित।
ल है गाइज, अब हामी अर्गली आइसकेका छौँ। फाइनल्ली हामी आउने भनेर यत्रो यात्रा गरेको बाटो चाहिँ अब अर्गली आइसकेका छौँ। अर्गली मामा घर पस्नुभन्दा अगाडि अब हामी देउराली पहिला भाउजूलाई सरर देखाइदिने भनेर एउटा जमर्को गरेर हामी चाहिँ निस्केका छौँ देउरालीतिर। देउराली सरर भाउजूले देख्नुहुन्छ। अनि त्यसपछि हामी फर्केर मामा घर ठुलो मामा कहाँ पसेर अनि त्यसपछि हामी खाना खाएर अनि हामी सरर फेरि घुम्ने हो, पाल्पा सबै घुम्ने हो। अनि भोलि बिहान फर्किने हो खाना खाएर। के छ गाइज, के छ? हो गाइज, हामी फाइनली देउराली आइयो। ओ my God, देउरालीको दृश्य, ओ my God. हो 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 हो। ल है हेर्नुहोस् गाइज, देउराली यही हो
अब ह्यान्सीले माथि
अर्गलीको मेन चोक।
आफूले पढेको स्कुल देखाउनलाई जान्छ कि भनेको त लएन।
गाइज हामी फलफुल किन्न आएको, सायद त्यही होला। मामा घर पहिलोपटक आउँदा फलफुल बोकेर टक्क। हामी त बोक्नु पर्दैन नि होइन गाइस,
हामी बोक्नु पर्दैन, हामी
हामी सधैँको रैथाने हो।
सधैँको रैथाने हो। हामी लगभग यो पानी पँधेरो जस्तो हो होइन, समय समय यो बेला बेलामा आइराखिन्छ।
यताको चिसो हावा नलिकन शरीरले मान्दैन,
यता अहिले चिसो हावा नभन, अहिले घाम लागेर चर्केको छ, गर्मी लागिरहेको छ।
घाम लागे पनि। ल
उता चाहिँ फलफुल किन्दैछन्।
मामा घर आएका बिहा भएका जोडीले त किन्नै पर्यो नि,
पहिलोपटक आएका जोडीले किन्न पर्यो। हामी अनि त्यस्तै हो, हामी अब गएर भात हँसाउनु बाहेक अरू केही छैन हाम्रो काम अहिले।
पर्दैन। ल त नि गाइस, ल हामी निस्क्यौँ है त गाइस। ल चलो हामीको ड्राइभरजी, चलो चलो चलो।
भिडियोमै मलाई नबोला भन्ने आफै बोल्ने,
क्या भिडियोमा दिइरहेको त नि फेरि याद छ के यस्तो भिटेन गाना सुनेको सोल्टी त फिल्डमा आइसकेको हिजो।
फिल्ममा आउनु परेन त। अनि गाना कसको सुनेको त्यो हेर न तिमी।
ल हामी अब देउराली घुमघाम गरेर अब हामी
खास देउराली घुमघाम गर्नलाई भन्नाले पनि फलफुल किन्नलाई आइछ नयाँ जोडीले पहिलो
घुमघाम भन्दा पनि फलफुल किन्नलाई आइछ। नयाँ जोडीले पहिलोपटक मामा घर आउँदै गर्दाखेरि फलफुल किन्नलाई अब हामी पनि यता आइयो।
ल अब यता यहाँबाट देखाइदेऊ।
यहाँबाटै हेर्नुहोस् अब देउराली, यो अर्गलीको फाँट हो। यो यसो अगाडि पछि देख्न सक्नुहुन्छ के अरे हजुरहरूले। अन्त गाइज
हो गाइज,
अब सर हेर्नुहोस्, अब सर ठुलो मामा कहाँ जाने हो अनि खानासाना खाने। त्यसोसम्म गोप्रो चार्ज गर्नु पर्छ, चार्ज भइरहेको। ओहो अर्गली, ल अर्गली अबबाट भित्र जाने बाटो अब यही अगाडि हो। अब यहाँबाट हामी भित्र जान्छौँ अनि ठुलो मामा कहाँ हुँदै अनि त्यसपछि सर मामा घर इन्ट्री हानिन्छ है त गाइज।
हाम्रो मामा घर जाने बाटो यही हो।
यो अहिले त बाटो पनि दामी बनेछ, पिच गरिसकेछन्। पहिला आउँदा यहाँ कच्ची थियो, कच्ची त कच्ची यहाँसम्म पक्की भयो त, अब फेरि कच्ची सुरु भयो।
कति यहाँबाट
यताको बाटो त कन्सिडर गर्न सकिन्छ, अब हाम्रो उतातिरको त बाटो बिजोग छ, यताको त यतिको ठिकै हो। ल त गाइस टिटिट हेर्नुहोस्, यस्तो यस्तो बाटो हुन्छ गाउँतिर, अर्गलीतिर, पहाडतिर। र हेर्नुहोस् है त गाइजहरू, चिफ्लेलाई झन् चिफ्लिसकेको यार।
हिँड्यो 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 हिँड्यो, नरोक्यो।
ए तेरी तिमी पनि यार
हात कस्तो डिस्टर्ब हान्ने के फेरि यार, एउटा फ्लोमा आइरहेको थियो यार।
के गरेको यार, चोबिन्छ जुत्ता अब पानीमा।
मैले त जुत्ता लगाएन,
ए अँ त नि
त्यत्तिकै त्यत्तिकै नाइके भने त हेरी
कहाँ झर्दिएको र फेरि के भयो?
हिँड्नु ल, हिँड्नु आएँ
ए
त्यो केरा ऐना भित्र राख्नुपर्छ भन्ने थाहा भएन। के भयो, के भयो?
म बाइक चिप्सेको आउँदिनँ भिडियो।
होइन कि हिँड्नु कि ल हिँड्नु आएँ।
आयो बाइक चिफ्याउँदै हिँड्ने हो कि सिधा हिँडाल्ने हो? हँ
बाइक चिप्सेको त तिम्रो ठुलो यत्रो टायर छ।
यो गर्ने अनि
केटा खाना खाएर रानी महल है,
ल के छिटो छिटो, ओके भइहाल्छ।
खाना खाएर रानी महल
त्यतिखेर चार्ज गर्नु पऱ्यो नि गोप्रो।
के यता बस्ने होइन आज?
बस्ने हो, रानी महल घुम्न जाने के।
अँ यहाँ आएको के गर्नु र? ल जाऊँ।
भोलि रानीमहलको बाटो जाम्ला के?
कहाँ छ र फेरि टेर्ने बेहोरा भएको भए त हुन्छ नि।
तेल 200 रुपियाँको हालिदिन्छ भने why not, होइन?
अँ सही बात, सही बात।
मान्छेले एउटा स्ट्राटेजी बनाएर आएको हुन्छ, हो कि नि?
भोलि फर्किँदाखेरि त्यहाँ गयो भने त हुन्छ फेरि त्यहाँ, होइन र?
अर्को पनि बाइक आइरहेको छ यार, हो के अरे? पर्सेन्ट चार्ज भयो।
11%। ल है गाइज, फाइनल्ली हामी आइयो, हामी आइयो है गाइजहरू।
आइयो मामा घर, मामा घर आइयो।
अब यहाँ हामी बाइक रोक्छौँ अनि त्यसपछि आइयो घर।
घरभित्र जान्छ र बाइक।
ल घरभित्र जाने सुविधा छैन भाउजू, हेर्नु कस्तो लागिरहेछ हजुरलाई अब मामा घर आउँदाखेरि पहिलोपटक?
त्यही सोचेको त रोकेको नै त्यही। मैले त पहिलो पटक हो हेर्दै हो, अझै अहिले भन्छु पुरै हेरेपछि कस्तो रहेछ अर्को ठाउँ।
अँ
तर यता चाहिँ सम्म रहेछ, राम्रो राम्रो लाग्यो मलाई।
ल जाऊँ,
हेर्नै छ अरू अब होला यहाँ।
डाँडा बसेकोलाई सम्म मन त पर्ने हो।
ल जाऊँ जाऊँ जाऊँ। यहाँ त चार्जै भएन
अन्त
नै।
अब
हो क्या हो,
ल ल ल चलो चलो। के अरे त बिहा गरेको नौली भन्ने गाना के अरे?
यहाँ त कहाँ हुन्छ र? नौली नानी भर्खर माइत आएकी छन् भने यहाँ।
मावल आएकी छन् पहिलो पटक, ठुलो मावल पहिला
केही नहुने अरे के हुने?
होइन, घाँस काट्न जानुपर्छ अरे। बाख्रा मुनि मुनि।
अब बाख्राकै सर्ट पनि तिनवटा गइसक्यो होइन।
को हुनुहुन्छ घरमा? भान्जा भान्जी आए।
माइजू नमस्ते।
माइजू नमस्कार,
नमस्कार।
नमस्ते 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 सन्चै राम्रै तपाईँहरू सन्चै आउनुभयो?
सन्चै हुनुहुन्छ? हजुर सँगै आएको।
सन्चै आउनुभयो भने सँगै त सँगै।
अँ सन्चै आयौँ।
ल बस्नु। नमस्कार नमस्कार।
ल गुड मर्निङ सबैजनालाई। यो चाहिँ हाम्रो यात्राको दोस्रो दिन होइन। यो हेन्सी चाहिँ कतिसम्मको सुत्केरी मान्छे भयो भन्दाखेरि जहिले उठ्ने चाहिँ बिहानै 5 बजे 6 बजे उठ्ने, अर्काको निन्द्रा डिस्टर्ब गर्ने, अर्कालाई उठाउने होइन। अनि अब अहिले हामीलाई पनि अहिले 6 बजे उठायो, ए उठ कि उठ, उठ कि उठ, त्यहाँ तिनमुखे पुल जाने हो, रिडी जाने हो भनेर उठायो। अहिले फेरि अब यहाँ ए एकैछिन बस्न चिया खाएर जाऊँ अरे हो। यहाँ उठेर म मुख पनि धुन पाएको छैन। यो जोइटिङ्ग्रे भयो क्या, यो जोइटिङ्ग्रे जोइटिङ्ग्रे भयो।
खै हाल त
हेलो
कस्तो सुत्केरी हो, बल्ल उठ्यो, मुख धुँदै हो, पाटो यहाँ छन् फेरि।
आफू पनि आफू के नि फेरि मुखिया, सुत्केरीको मुखिया,
हामी त 5 बजी उठिन्छ नि भाइ।
नाइके,
पार्ट 1 पार्ट 2 सुत्केरीको मुखिया भनेको
भर्खर मुख धोएर आयो सुत्केरीले, भर्खर मुख धोएर आयो।
त्यो त हामीलाई थाहा छ
को के हो भन्ने थाहा छ हामीलाई।
को सुत्केरी हो को के हो। हेलो, यो जति ठाउँमा हेलो भनेको सबै राख है तिमी।
ल है त गाइजहरू, अब हामी रिडी मन्दिरतिर लाग्दैछौँ कि कसो?
एकदम एकदम हामी रिडी मन्दिरतिर मात्र नभएर तिनमुखे पुल पनि यसो गएर हेर्ने भन्ने तरिकाले जाँदैछौँ अहिले।
हामी निस्किँदैछौँ, यो पछाडि आउँदैछन् हेन्सीका जोडीहरू। अब हामी तिनमुखे पुल आउन थालिसकेका छौँ है त गाइस। तिनमुखे पुल अनि रिडीको मन्दिर यसो दर्शन गरेर हामी अब त्यो रानीमहल हुँदै अनि हामी बुटोलतिर निस्किन्छौँ। ल अरू बाँकी भिडियोमै छ है त गाइस। यहाँबाट चाहिँ हामी तिनमुखे पुलतिर जान सकिन्छ, यो झुलुङ्गे पुल हुँदै यहाँबाट हामी मन्दिरतिर निस्क्यौँ। रानीमहलको मोबाइलबाट बनाउनु पर्ला जस्तो छ, रेडमा आइसक्यो यहाँ।
किन
के छ, कस्तो लागिरहेछ गाइस?
रुकाइ रुकाइ। हेलो हेलो,
हेलो हेलो, कस्तो लागिरहेछ?
मलाई एकदम खुसी लागिरहेछ।
ऊ यता अर्को हेलो यता।
ए।
ए मन्दिर जानु न शङ्करको।
अँ त्यहाँ भयो त के भन्नु है। हामी चाहिँ यहाँ रिडी मन्दिर जानलाई
कति भन्नुभयो एउटालाई?
यो ऋषिकेशको 200, गायत्री माताको 100।
छुट्टा छुट्टै हुन्छ र?
ऋषिकेश भनेको यता मूल मन्दिर हुनुभयो, अनि मूल मन्दिरलाई यसरी पूजा गरेर यसरी दाहिने लगाएपछि गायत्री माता आउनुहुन्छ कि। दुईवटा मन्दिर हो, ऋषिकेश र गायत्री माता। तपाईँको इच्छा दुइटैमा दर्शन गर्नुहुन्छ कि एउटामा?
कुनमा जाउँ?
जुन लग्यो नि भयो क्या।
बनाएको छुट्टा छुट्टै चाहिँ हुन्छ र त्यहाँ मन्दिरमा बनाएको
मातालाई अब सिन्दुर सुनि भएको भाग, माता भनेको त केटी मान्छे हुनुभयो नि त। मूल मन्दिरको विष्णुको मन्दिर हुनुहुन्छ, छुट्टा हुनुहुन्छ, त्यो छुट्टा छुट्टै भाग बनाइन्छ।
कति दुइटाको कति हो त?
300 हुन्छ हजुरको।
दुईटाको 300।
कहाँदेखि आउनुभएको ल?
के गर्छ?
हुन्छ।
हामी चाहिँ बुटोलदेखि।
ए।
हामी कहाँ जाँदै
मन्दिरको दर्शन गर्न।
ल जा। हेलो बुढी। हेलो,
हजुर भन्नु।
के छ, कहाँ जाँदै हो हामी है?
हामी मन्दिरमा।
कुन मन्दिर हो यो?
हेर्नु ल, मन्दिरको गेट देखाइदिनु, मन्दिर देखाइदिनु। देखाउनु त यहाँ। हामी चाहिँ अब मन्दिरमा प्रवेश गर्न लागेका छौँ। हामी चाहिँ
जाउँ।
ऋषिकेश मन्दिरमा चाहिँ आइसकेका छौँ। अब हामी चाहिँ हजुर भन्नु ठिक छ।
हेलो, के छ? पूजा गर्न चाहिँ किन आएको?
पूजा गर्न किन आउँछ नि त मन्दिर थाहा छैन। म पहिल्यैदेखि आउँछु भनेको थिएँ, त्यही भएर आएको। भैरवस्थान र रेडी नै होइन मेरो त भैरवस्थान रेडीको।
पहिलोचोटि त होइन होइन। कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहित नमामि।
आउनु
हामी चाहिँ मन्दिर दान मुक्तेश्वर शिवालय, सत्यनारायणको मन्दिर, शान्त मुक्तेश्वर शिवालय। यहाँ जाने हो भने शान्त भइदो रहेछ। यहाँ चाहिँ होमन गर्ने ठाउँ छ। यहाँ चाहिँ भाइहरू गायत्री मन्दिर।
अहिले पसलमा है मन्दिरहरूमा सबैमा है। गायत्री मन्दिर भन्ने मान्छे होइन र, गायत्री माता
गायत्री
यही हो।
यस्तो पुरानो पुरानो। हामी चाहिँ ऋषिकेश मेन मन्दिर।
आउनु ध्वजाहरू बाँधिदिने भन्नु होइन, कहाँबाट ध्वजा बाँधिदिने? ध्वजा बाँधिनु
खै
उतै चढाइदिनु त।
के
आउनु ल, होइन ल, सानो सानो मन्दिरहरू।
विज्ञेश्वर शिवालय, यहाँ विज्ञ भइन्छ पूजा धेरै मसँग न्यु नखोच, ज्यादा न्यु खोज्छिन, अलि शान्त बनाइदिनुहोस्। पूजा गर्न आएको कि भ्लग बनाउन आएको?
रोक्नु कि ल रोक्नु, प्रसादहरू पनि चढाइदिनु भयो नि।
आकृतिहरू
आउनु ल।
तिमी जस्तै खाने। अगाडि हामी चाहिँ तिनमुखे पुल, यो चाहिँ पाल्पा, हामी अहिले पाल्पामा छौँ होइन,
तिनवटा पुल छ यहाँ चाहिँ, हामी।
हामी अहिले पाल्पामा छौँ।
अब हामी स्याङ्जामा पनि पुग्छौँ, गुल्मीमा पनि पुग्छौँ है एकछिनपछि।
स्याङ्जा पुगेर माइत त जाने हौ।
जानु सक्छु, पुल छ के अरे अब बाटो। स्याङ्जाको पुलतिर लाग्छ, माइत जानु पनि सक्छु है म।
ल हामी पाल्पा, अब हामी गुल्मीमा गएर खिच्छौँ फेरि है। यो चाहिँ रिडीको यो रमणीय स्थल, यो गुल्मी, ऊ त स्याङ्जा, यो पाल्पा। ल यो चाहिँ पाल्पा, त्यो स्याङ्जा, यो गुल्मी, बिचमा गण्डकी, तिनवटा जिल्ला जोडेछ लगाएर। त्यो चाहिँ कालीपाहाड। यो पाल्पा भयो, यो चाहिँ गुल्मी भयो, यी गुल्मी, यो गुल्मी भयो। अब हामी जाँदैछौँ स्याङ्जातिर। यो चाहिँ स्याङ्जा भयो, यहाँ चाहिँ स्याङ्जा छ। यी स्याङ्जामा छुट्टै हावा आउँछ क्या। यो स्याङ्जा हो, यो पाल्पा हो, यो गुल्मी हो, यो ट्याक्कै छुट्टै छ। तिनमुखे पुल भन्छ यसलाई। यति हो ल। भिडियो बनाउने गोप्रो मान्छे घर गए, मलाई भिडियो बनाउनु देखान्। मेरो भिडियो बनाउने तरिकै यही हो, घुमाउने यसरी पुरै घुमाउने छिस। हामी चाहिँ यो कालीपाहाड भन्ने ठाउँमा स्याङ्जामा होइन, स्याङ्जा आउँदा माइत जाम जाम भएन,
त्यो जाम भए पिरो भोक लाग्छ।
कसलाई लान्छ माइत, जतिखेर माइत, जतिखेर माइत, खालि माइत
यो बाटो देख्दा त यता जानुभन्दा यतै जानु ठिक होला जस्तो लाग्छ।
हो। मलाई छोडेर जान्छौ।
अँ हुन्छ हजुर, जानु घर, म माइत जान्छु।
हुन्छ जा
बाई बुवा,
ल। ए यहाँ आइज, अरे यहाँ आइज भने फुइस।
बाई। ल
तिमीले गर गोबरको माया लाएन नि हो नि तिमीलाई, छोडेर जाने बुवा, गोबरको माया लाएन
दाइ भइसकेपछि दाइको विश्वासमा छोडेर गएको नि।
होइन।
हामी चाहिँ अब रिडीको मन्दिर दर्शन गरेर अनि तिनमुखे पुल घुमेर निस्क्यौँ। अब चाहिँ हामी रिडी पर बजारमा चाहिँ पेट्रोल हाल्न जान लागेको। अब हामी चाहिँ रिडीको तिनमुखे पुल रिडी मन्दिर दर्शन गरेर अब चाहिँ रिडी बजारमा पेट्रोल हाल्न जान लागेको। हामी चाहिँ रिडी बजार पनि घुमेर आऊँ भनेर। अब चाहिँ हामी मन्दिरबाट निस्केर यो बाटो चाहिँ रिडी बजार जाने बाटो है।
तिमीलाई जम्मै घुमाइयो, अब म घुम्ने हो।
कहाँ घुम्नुहुन्छ त हजुर?
अब घुमाउने ठाउँ जति मैले घुमाइदिएँ, अब गुनासो गर्न पाइन्न, अब
अब अझै घुमाउने ठाउँ बाँकी छन् कि नि?
छैन भ्याइयो।
है यो अझै छ क्या?
रानीमहल र श्रीनगरमा एउटा एउटा घुमाउने हो
पाउनुमा घुमाइदिनुहुन्छ, कुन अप्सन बेस्ट होला?
रानीमहल।
रानीमहल। ल हामी चाहिँ अहिले यहाँ मावलाबाट खानासाना खाएर चाहिँ रानीमहल पनि पसेर आज चाहिँ घर जाने भनेको हो। हिजो भैरवस्थान मन्दिर दर्शन गरेर मावला आइयो। आज बिहान रिडी मन्दिर दर्शन गरेर अहिले चाहिँ खानासाना खाएपछि चाहिँ अहिले एकछिनपछि चाहिँ निस्क्यो। अहिले अब हामी अहिले पेट्रोल हाल्न जाँदैछौँ। ल हामी चाहिँ आइयो अब पेट्रोल रिडी बजार हेर्नुहोस्।
रिडीको पुल होइन, माथि जाने भने सोधेको मात्र।
ए माथि एकदम अहिले बिहान आउनुपर्छ कि साँझ?
सीता दिदीको घर
काम छ कडा।
यो चाहिँ रन्नुवा गाउँ।
काम के गर्नु त बाबुले?
मैले उता होटलतिर।
कहाँ खिच्ने नानी ऊ त्यहाँ छ।
हामी चाहिँ अर्गलीको यो सिर्जना दिदीको घर तलतिर चाहिँ यस्तो राम्रो हेर्नु फाँट कति राम्रो, अर्गलीको फाँट कस्तो राम्रो हो यहाँ हेर्नु है सबैजनाले कति राम्रो। यो चाहिँ यहाँ यस्तो रहेछ ठाउँ, कस्तो यो त कस्तो आनन्द आउने ठाउँ रहेछ कि यहाँ चाहिँ यस्तो छ हेर्नु न कति राम्रो।